नमस्कार साथीहरू, आज 2083 साल साउनको 24-25 गते ओपनिङ हुने बजारको लागि मैले अहिलेसम्ममा वाच लिस्टमै राखेको कम्पनी पनि हो। यो बढ्दैन भनेर यो कम्पनी नकिन्ने र टाइम टाइम हेरेर किन्ने गरेको कम्पनीमा सबैभन्दा सस्तो, सबैभन्दा धेरै भोल्युम भएको तपाईँहरूलाई पनि थाहा छँदैछ। सानो सानो लगानीकर्ता, नयाँ लगानीकर्ताको लागि चाहिँ यो बेस्ट हुनसक्छ, किनभने तपाईँहरूले यो हल्लाको पछि 700 800, त्यही 200को सेयरलाई 700 800मा किनेर 500 400मा हुँदाखेरि तपाईँको जिन्दगीको अब भनौँ न अब 100 किता 10 किता 20 किता किन्नेहरूको लागि त अब खासै असर नपर्ला। तर तपाईँहरूको अब अहिले चाहिँ के भइरहेछ भने 10-20 किता होइन कि धेरै लामो चाहिँ यसको फन्डामेन्टल्ली किन्ने साथीहरूको लागि चाहिँ यहाँबाट जसरी झरेर गएर यसले कति महिना जति लाग्यो भने सेप्टेम्बरबाट मे लाग्यो, फेब्रुअरी मार्च लाग्यो भने चाहिँ सेप्टेम्बर, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी 6 महिना लागेको छ। 6 महिनाको टाइम फ्रेममा यसले एक लटलाई तपाईँलाई के दिएको छ भने यसले एकदमै बिग मुभ दिएको थियो। कति दिएको थियो? 240। जो साथीहरूले चाहिँ यो रेन्जमा एकदम धेरै पाइयो सेयर, जुन चाहिँ 175देखि 170देखि 180को बिचमा भनेपछि अब 40 यता उताको 20 60 रुपियाँ प्रति किता खानुभयो। जुन चाहिँ 160मा खानुभयो नि, 160मा 60 रुपियाँ 170 75मा किनेर जसले चाहिँ यो सेयरलाई 240 त अब यो एकदमै धेरैले सबैले बेच्न भ्याउनु भएन होला, सम्बन्धित बुझेको व्यक्तिहरूले बेच्न सके, सफल भए। तर 220देखि अब लगभग 220देखि 240को बिचमा एकदमै यसले उथल पुथल ल्याउने गरेर अब मार्केट करेक्सनमा जाँदा पनि 240मा त कति बिको बिको भन्छु म। 240देखि अब सबैले बेच्न बढी नसक्नेले 240मा कतिपयले बेच्नुभयो, कतिपयले बेच्नु भएन। तर यसले 240 लेभल चाहिँ एकदमै राम्ररी दियो। अब मैले भन्न गइरहेको अहिले कुरा चाहिँ यता यो जुन यति दियो भन्ने कुरा भन्दा पनि यसको अहिले अस्ति नै यो यसरी लसमा बसेको थियो भन्ने कुरो यही मार्केटको सबै किताब कलेक्सनको लागि होला जस्तो लाग्छ। किनभने पहिला पनि यो अपर तामाकोसीले लक इन पिरियड खोल्दाखेरि कसो गरेको थियो भने 4-5 वर्ष अगाडि नै होला, 4 वर्ष जति अगाडि 300-400 रुपियाँमा बसिरहेको सेयर 200 150मै आयो क्या, यस्तै पानीको भाउमा आयो यो सेयर। अनि यस्तो ठुलो कम्पनी त जाँदैन भनेर मान्छेहरूले अब को कसले बेच्नुभयो, के के गर्नुभयो चाहिँ मलाई थाहा छैन, तर बेचे होइन। अब कसले किन्यो भनौँ न, यो कलेक्सन हो, लामो लङ टाइम लेन्दी कलेक्सन गर्छन् क्या भन्ने कुरा हो। अनि यिनीहरूले एकदमै आफै किन्ने, आफै 2-4 रुपियाँ घाटा खाएर आफै सेयर फ्याल्ने किन्ने, यो जो सम्बन्धित व्यक्ति हो उनीहरूले गर्छ। अनि यस्तो कम्पनीमा चाहिँ के हुन्छ भने तपाईँहरू 600-700 हजार, अब जो आइपिओ आएर 1200-1400को किन्नुहुन्छ नि, त्यो 1400को सेयर चाहिँ 600मा, 550मा, 700मा त अनिवार्य मैले किनेको नि 700 किनेको 650मा आउँदा मलाई डर लाग्छ भने, मलाई डर लागिरहेछ भने तपाईँहरूलाई पनि त्यस्तो कम्पनीहरू डुबाउन सक्छ भन्छु म। जेनजी स्टकमा एकदमै लस नै धेरै चान्स हुन्छ, अलिअलि प्रफिट पनि हुन्छ, तर म्याक्सिमम् लस हुने चान्स धेरै हुन्छ। घट्दाखेरि नराम्रो घट्छ र बढ्दा पनि नराम्रो बढ्छ, एक छ्यासछुस हुने मात्रै हो। तर यस्तो कम्पनीमा तपाईँलाई म के भन्न गइरहेको छु भने यसले यो मुभलाई लिएर गयो क्या। अब कतिलाई लिएर गयो भने 191, 100, अहिले पनि 191 92 छ, 100। यसले अबको रेट भनेको तपाईँको 190सम्म आउने अथवा 185सम्म आउनेले गर्न खोजिरहेछ। तर अब 185सम्म आउँछ आउँदैन मलाई थाहा भएन, अब अझै लो पनि हुनसक्छ। तर यसले मुभ लिँदाखेरि चाहिँ तपाईँको अहिले 260सम्मको मुभ लिने देखिन्छ दसैँ ताकामा। तपाईँहरूसँग अहिले किता छैन भने यसको सेयर चाहिँ अलिअलि थप्नुहोस्। म पनि अब आउने पैसाले, अब आउने कलेक्सनले थप्ने हो। म नि अब जस्तै अब 1000 किता थप्नुहोस्, 1 लाख 2 लाख रुपियाँ लगानी गरेर ट्याक्क बस्नुहोस्, धेरै भन्दिनँ म, 6 महिना बस्नुहोस्, अब 2 लाखले 40,000 लिएर जानुहोस्, त्यति चाहिँ दिन्छ यसले। तर 2 लाखले 40,000 कुनै पनि ठाउँमा आउँदैन, लाखको 20,000। तपाईँहरूले के गर्नुहोस् भने यस्तो कम्पनीलाई चाहिँ एकदम राम्ररी फ्रेन्सी रूपमा अगाडि बढाउनुहोस्। र यो कम्पनी किन बढ्छ भन्नुहुन्छ भने अहिले यसको प्रफिट लसमा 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 भनिरहेको सेयर एक्कासी प्रफिटमा लग्यो कि यो फाइनेन्सियलमा नि स्टक निकाले सबै को लागेको छ, यो कम्पनी अगाडि बढाउँछ, 100% बढाउँछ। तपाईँहरूले 300 270तिर पुगेर किन्नुभन्दा अहिले किन्नुहोस्, सस्तोमा किनेर अगाडि बढ्नुहोस् भन्न चाहन्छु म, त्यही भन्न चाहन्छु है म। र तपाईँहरूलाई यो हेर्नुहोस्, यस्तो कम्पनीलाई तपाईँले प्रायोरिटी राख्नुहोस्। यस्तो कम्पनी किन्दाखेरि तपाईँले घाटा नहुने चान्स। यो यसको एकदमै नाफामा आएको छ भन्ने कुरो जब हल्ला आयो नि, त्यही नै यसको लागि यो बढ्छ भन्नेको सुरुको सारांश हो कि। ल है साथीहरू, त्यही नै गर्नुहोस्, ध्यान दिएर काम गर्नुहोस्, गर्नुभयो भने सक्सेस भन्ने कुरो जीवनमा हुन्छ।